घरमा।
हजुर
अब मलाई यहाँ केही नै भयो भने म तपाईँहरूलाई नै उयो गर्छु क्या, आग्रह गर्छु।
हजुर
मलाई यहाँ केही भयो भने, भोलि मेरो ज्यान तलमाथि भयो भने मिडियाकै कुरा आएको छ यहाँनिर। अगाडि पनि राति, अघि राति 12 बजे पनि मिडियाकै कुरा आएको छ। म त मिडिया नै पक्रिने हो। म बाहिर निस्किँदिनँ भने तपाईँहरू को आउनुभएको भन्दा हामी मिडिया हो भनेर, हिजो आउने मिडिया हो हामी भनेर भन्नु उहाँहरूले।
हजुर।
अनि कसरी आउनुभयो तपाईँहरू भन्दाखेरि तपाईँले पुलिस केस गर्नुभएको रहेछ, त्यही भएर हामी आएको भनेर राति मलाई त्यसो भनेपछि म बाहिर निस्किँदा उहाँ दिदीलाई मैले फोन गरेर बोलाएँ।
तपाईँले त्यो रातको कति समय बजेको थियो त्यो समय?
ठ्याक्कै 12 बजेर 8 मिनट गएको थियो त्यतिखेर, 12 बजेर 8 मिनट गएको थियो।
12 बजेर 8 मिनट है।
झ्रम्मै हान्यो, मेरो नानी त्यहीँ सुतिरहेको थियो। त्यहीँनिर छ एउटा सिरानी यतैपट्टि छ मेरो नानीको। त्यो नानीको टाउको पर्दा नभए मेरो नानीको जस टाउको काट्थ्यो क्या त्यो सिसाले, सिसा यत्रो यत्रो सिसा ढुङ्गाले, उयो ढुङ्गा हो, त्यही ढुङ्गाले हानेको यहाँनिर।
यो चाहिँ भनेपछि ढुङ्गाले हान्ने थियो कि केले? हजुर, यो ढुङ्गा,
ढुङ्गा
ए ढुङ्गै थियो है त्यहाँ।
ढुङ्गै थियो। उहाँ दिदीलाई, पल्लो घरको दिदी, उहाँ दिदीलाई सोध्नु, उहाँले त्यो ढुङ्गा उहाँलाई नै देखायौँ, उहाँले नै ढोका खोल्नु, हामीले ढोका खोल्यौँ न, चाबी दिएर उहाँले ढोका खोलिदिनु भयो। अनि हामी बाहिर निस्क्यौँ। अनि बाहिर निस्केर अनि हेर्दाखेरि मैले भित्रैबाट नै थाहा पाएँ सिसा फुटेको छ।
अनि सुन्नुहोस् न, तपाईँको मनमा, भित्री मनमा के लाग्छ? हाम्रै मिडिया आएको थियो कि होइन? हामी त निकै टाढा थियौँ होइन, 2-3 घन्टा टाढा थियौँ।
अब होइन, हिजो आएको मिडिया भनेपछि त मलाई त सिधा कुरालाई त मैले सिधा रूपले त मैले त तपाईँहरूलाई नै देखेँ नि त, सम्झेँ नि त बहिनी, त्यो जसले पनि सम्झिने। तपाईँहरू पनि हेर्नु, यो नानीको बाबा यहाँ हेर्नु है, यो नानीको बाबा ब्लड क्यान्सर भएर खसेको छ।
हजुर
यो नानीको 3 जना 4 जना नानीहरू मैले सम्हालेर राखेको छु।
हजुर।
कोही त्यतिखेर कसै त्यहाँ छिमेकीहरूले मिडिया बोलाएर ल्याएर यिनीहरूले दुःख पाएको छ, यिनीहरूलाई यस्तो उद्धार गर्नुपर्छ भनेर कसैले भने?
यो यही नानीको घर हो त्यो जुन घर चाहिँ?
यही नानीको घर हो, यहाँ बच्चा छ है, हेर्नु यहाँ, यो नानीको पनि भिडियो गरेर लानु तपाईँले त्यसो गर्नुहुन्छ भने।
ए हजुर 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 हजुर
यो नानीको घर हो, उहाँ दाइलाई थाहा छ, यो नानीको घर हो।
हजुर।
सूचना सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार दर्शक महानुभाव, तपाईँहरूले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन। म नियमित कार्यक्रम प्रस्तोता सुमन कुरुमाङ उपस्थित भएको छु। अहिले हामी मोरङको लेटाङमा आएका छौँ र योभन्दा अगाडिको कन्टेन्टमा को फलोअपमा फेरि हामी आएका छौँ। र योभन्दा अगाडि चाहिँ हामीले जो शरण कुमार राईज्यूको 15 वर्षीय छोरा सम्रिद राईको मृत्यु पश्चात भएको आपसी विवादको विषयमा समेटेर हामीले एउटा कन्टेन्ट बनाएका थियौँ। र त्यस पश्चात अहिले हामी मैना भुजेलको घरमा आएका छौँ र एउटा अफसोस दुःखको कुरा अथवा एउटा खेदजनक कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ योभन्दा 3 दिन अगाडि हामी यस घरमा आएका थियौँ स्थलगत रिपोर्टिङको क्रममा। र रिपोर्टिङको क्रममा आइसकेपछि गएको राति चाहिँ हिजो राति चाहिँ यो घरमा केही रातको समयमा केही युवाहरू 12 बजेर 8 मिनटमा आएर चाहिँ अलिकति घरमा आक्रमण गर्ने शैलीमा आएर चाहिँ घरको झ्यालको सिसा फुटाएर गएको छ। र उनीहरूले चाहिँ हामी मिडिया हो भन्ने शब्द प्रयोग गरेर चाहिँ एउटा सिङ्गो संचार क्षेत्रमाथि नै आक्षेप लगाउने अथवा एउटा निन्दनीय काम गरेको छ। यो कुरालाई हामी एकदमै धेरै गहिरो भर्त्सना गर्न चाहन्छौँ। यदि जो कोही त्यो समूह छ, अपराधिक अथवा अराजक समूह छ, त्यसलाई प्रहरी प्रशासन, सम्पूर्ण स्थानीयवासी, समाजसेवीले र सरकारवाला सम्पूर्ण पक्षले त्यसलाई खोजी गरोस् भन्ने हाम्रो चाहना छ। र हामी स्पष्ट भन्न चाहन्छौँ, जति पनि हामी मिडियाहरू यहाँ आएका थियौँ, हामी कोही पनि यो घरमा त्यो अराजक शैलीमा हामी आएका थिएनौँ र आउने पनि छैनौँ र भविष्यमा कहिले पनि त्यो हाम्रो सोचभन्दा बाहिरको कुरा छ। हाम्रो सधैँभरि एउटै मात्र ध्येय के हुन्छ भने समाजमा रहेका विसङ्गति, विकृतिलाई र कुसंस्कारलाई, गलत कुराहरूलाई चाहिँ हामी भण्डाफोर गर्छौँ नै गर्छौँ। तर हामी गलत नियत बोकेर र गलत सोच बोकेर कहिले पनि कसैमाथि हामी एउटा साङ्गीतिक अथवा भौतिक आक्रमणमा हामी जान सक्दैनौँ। यो कुरा यहाँलाई स्पष्ट राख्दै के भएको थियो त गएको राति 12 बजेर 8 मिनटमा म यहाँ भुजेलको घरमा यो विषय यहाँलाई हामी प्रत्यक्ष रूपमा जोड्न लागिरहेका छौँ। ढुङ्गा चाहिँ कुन यो भन्नुभयो ढुङ्गा?
यो त आँगनको ढुङ्गा चाहिँ होइन क्या, यो बाहिरकै हो।
ए यो दुईवटा ढुङ्गा चाहिँ?
यो ढुङ्गा अनि यो दुईटा मुर्गा।
ए दुईवटा मर्का हुन्थ्यो है। राति घरमा चाहिँ को को हुनुहुन्थ्यो तपाईँहरू?
ठुलो मम्मीहरू, म पर म ठुलो मम्मीहरू पार जानुभएको थियो, रुम गएको थिएँ।
तपाईँ हुनुहुन्थ्यो? ए
यहाँ हेर्नु न, यस्तो यस्तो भर गरेको छ होइन। ढुङ्गा भनेको त्यही दुईवटा ढुङ्गा हो।
हजुर हजुर
मैले मेरो घर कहिले पनि मैले आफैले दुःखले बनाएको घर यसरी म फुटाउँछु होला त?
हजुर
तपाईँहरू पनि आफै बुझ्नु होला होइन।
हजुर
यसरी ढुङ्गा राति मलाई आयो, दिदी बाहिर, दिदी बाहिर निस्किनु भन्यो, मैले ढोका लगाएर सुत्छु, तल्लोपट्टि गेट छ, म बाहिर निस्किँदिनँ भने तपाईँहरू को आउनुभएको भन्दा हामी मिडिया हो भनेर, हिजो आउने मिडिया हो हामी भनेर भन्नु उहाँहरूले।
हजुर हजुर।
अनि कसरी आउनुभयो तपाईँहरू भन्दाखेरि तपाईँले पुलिस केस गर्नुभएको रहेछ, त्यही भएर हामी आएको भनेर राति मलाई त्यसो भनेपछि म बाहिर निस्किँदा उहाँ दिदीलाई मैले फोन गरेर बोलाएँ।
तपाईँले त्यो रातको कति समय बजेको थियो त्यो समय?
ठ्याक्कै 12 बजेर 8 मिनट गएको थियो त्यतिखेर, 12 बजेर 8 मिनट गएको थियो।
12 बजेर 8 मिनट है।
झ्रम्मै हान्यो, मेरो नानी त्यहीँ सुतिरहेको थियो, त्यहीँनिर छ एउटा पलङ जस्तै त्यहीँ छ सुत्ने ठाउँ, सिरानी त्यतैपट्टि छ मेरो नानीको।
हजुर
त्यो नानीको टाउको पर्दा नभए मेरो नानीको जस टाउको काट्थ्यो क्या त्यो सिसाले, सिसा एकचोटि सिसा ढुङ्गाले, उयो ढुङ्गा हो, त्यही ढुङ्गाले हानेको यहाँनिर।
यो चाहिँ भनेपछि ढुङ्गाले हान्ने थियो कि केले? हजुर यो ढुङ्गा
ढुङ्गा
ए ढुङ्गै थियो है त्यहाँ।
ढुङ्गै थियो। उहाँ दिदीलाई, पल्लो घरको दिदी, उहाँ दिदीलाई सोध्नु, उहाँले त्यो ढुङ्गा उहाँलाई नै देखायौँ, उहाँले नै ढोका खोल्नु, हामीले ढोका खोल्यौँ न, चाबी दिएर उहाँले ढोका खोलिदिनु भयो। अनि हामी बाहिर निस्क्यौँ। अनि बाहिर निस्केर अनि हेर्दाखेरि मैले भित्रैबाट नै थाहा पाएँ सिसा फुटेको छ भनेर त मलाई थाहा भयो।
भन्नाले त्यो जस्तै तपाईँले यसो मान्छेलाई नदेखे पनि आवाज सुन्दाखेरि चाहिँ त्यस्तो चिने?
छोरा मान्छेको आवाज छ, बच्चाहरूको आवाज होइन, एकदम ठुलो मान्छेको आवाज छ क्या, चिनेको जस्तो आवाज छैन, ठुलै मान्छेको आवाज छ, छोरा मान्छेको आवाज छ।
हजुर हजुर त्यस्तो चिनेको जस्तो आवाजहरू कुनै?
पानी दर्किरहेको थियो।
हजुर लगभग कतिजनाहरू थियो हुनसक्छ?
4देखि 5 जना, त्योभन्दा धेरै पनि त्योभन्दा घटी पनि होइन, 4देखि 5 जनासम्म त थियो त्यो मान्छे त्यहाँ।
हजुर तपाईँलाई त्यस्तो कोही व्यक्तिहरूमाथि शङ्का लागेको छ?
मलाई त्यो अब मलाई त शङ्का त अब हिजो अस्ति मिडिया नै आउनु भएको थियो होइन, अब हामी मिडिया नै हो भनेपछि मैले मिडियाहरूलाई नै शङ्का गरेँ।
हजुर हजुर हजुर
शङ्का गर्नु त मेरो स्वाभाविक भयो नि त। मलाई राति त्यस्तो भएपछि हो कि होइन भन्नु त?
हजुर तपाईँसँग जुन व्यक्तिहरू मिडिया त्यो जुन दिउँसो कुरा गर्न आउनुभएको थियो त्यसको भोलिपल्टको कुरा नि हो? भोलिपल्ट राति हो?
अघि रातिको कुरा, यो त अघि रातिको कुरा हो नि, अघि रातिको कुरा हो यो चाहिँ।
हजुर
जस्तै यो मेरो झ्याल फुटेको चाहिँ अघि राति 12:30 बजी हो, 12 बजेर 8 मिनट जाँदा हो त्यो चाहिँ।
कति बजीतिर?
8 मिनट ठ्याक्कै गएको थिएँ। उहाँ दिदीलाई बोलाउँदाखेरि दिदी आउँदाखेरि 12 मिनट गएको थियो।
हजुर
यहाँ आएर हेर्दा उहाँले नै ढोका खोलिदिनु भयो। ढोका खोलेर हामी बाहिर निस्क्यौँ। बाहिर निस्केर हेर्दाखेरि यस्तो भएको रहेछ भनेर उहाँले नै ढुङ्गा यहाँ नराख्नु, ढुङ्गाभित्र लगेर राखौँ।
तपाईँमाथि नि जस्तै त्यस्तो कुनै प्रकारको अब हुन्छ नि अलिकति ज्यान मार्ने खालको धम्की अथवा कुनै प्रकारको शब्दहरू, त्यस्तो शब्दहरू तपाईँलाई प्रयोग गरे ती व्यक्तिहरूले?
छैन भाइ, कसैसँग छैन, अहिलेसम्म छैन, छैन, छैन त्यस्तो शब्द। हामी मिडिया हो, तपाईँले किन पुलिस मिडिया मात्रै भने हिजो आएको मिडिया हौँ हामी भनौँ।
तपाईँको मिडियाको नाम पनि लियो कि मिडिया मात्रै भन्यो? त्यसो भन्यो।
उहाँहरूले तपाईँहरूको नाम पनि ल तपाईँहरू मिडिया भनेर हिजो तपाईँहरू आउनुभएको हो नि त मेरो घरमा त होइन। अहिलेसम्म मसँग मिडिया पनि आउनु भएको थिएन, कोही आउनु भएको थिएन। हिजो तपाईँहरू आउनु भएको थियो। मैले सम्झेँ त्यो मिडियाहरू नै हो त, राति त नआउनु पर्ने। र पनि यस्तो गर, मलाई यस्तो गर, ठिक छ, मेरो यो क्षतिपूर्ति कसले दिने हो, अब के गर्ने हो यो? मैले मेरो घर अघि त्यो कुरा आयो, आफ्नो घर आफै फुटाउने कुरा पनि मैले दुःखले बनाएको घर त म फुटाउँदिनँ नि। अहिले मलाई यति बनाउँदा कति पैसा लाग्छ होला भन्नुहोस् त?
अहिले तपाईँले निवेदनहरू दिनुभएको छैन?
अहिले दिएर आएको हो त।
जस्तै हिजो राति चाहिँ पुलिसमा रिपोर्ट गर्यो भन्ने खालको कुरा आयो होइन उनीहरूद्वारा, त्यो समयमा तपाईँले निवेदन त दिनुभएको थिएन नि त होइन?
अहिले निवेदन लेखेर त पेसेको, यसको बारेमा त अहिले निवेदन लेखेर त पेसेको छौँ नि त हामीले। अनि यस
घरमा चाहिँ अहिले खासै कतिजना बस्नुहुन्छ, को को बस्नुहुन्छ?
घरमा हामी सातजना छौँ, बहिनीको बच्चाहरूसँग म 7जना छु। हामी छोरी मान्छे छौँ घरमा।
हजुर
अब मलाई यहाँ केही नै भयो भने म तपाईँहरूलाई नै उयो गर्छु क्या, आग्रह गर्छु।
हजुर
मलाई यहाँ केही भयो भने, भोलि मेरो ज्यान तलमाथि भयो भने मिडियाकै कुरा आएको छ यहाँनिर अगाडि पनि, अघि राति 12 बजे पनि मिडियाकै कुरा आएको छ। म त मिडिया नै पक्रिने हो।
अब यस्तो हुन्छ, मिडियामाथि मिडियाको कसैले नाम लिएर होइन तपाईँ र मिडिया बिचमा अथवा कुनै तेस्रो व्यक्तिले, तेस्रो पक्षले फाइदा उठाउन सक्छ होइन। अब यो विषयमा मिडियाको कसैले नाम लियो भन्दैमा नाम लिँदैमा त अब यथेष्ट प्रमाण त हुनसक्छ होइन, आशंका तपाईँमाथि त्यो हुनसक्छ। तर तपाईँलाई के लाग्छ भने जस्तै मिडिया त तपाईँको लेटाङ आसपासको मिडिया त आएको थिएन नि त होइन, लेटाङभन्दा धेरै टाढाको
अहिलेसम्म आएको छ त यहाँको? अनि
थिएन, फर्स्टचोटि नै तपाईँहरू नै आउनुभएको यो मिडिया भनेको चाहिँ फर्स्टचोटि मैले तपाईँहरूलाई नै
बाहिरको मिडियाहरू आएको थियो। अब बाहिरको मिडिया त कुनै पनि मिडिया त रातको
यहाँको मिडियाहरूलाई किन बोलाउनु भएन तपाईँले?
देखेको।
तपाईँको रातको 12 बजी त आउँदैन नि त होइन।
यहाँको मिडियाहरूलाई पनि बोलाउनु पर्थ्यो नि त तपाईँहरूलाई।
मलाई थाहा हुनु पऱ्यो नि त, मिडियाको नम्बर हुनु पऱ्यो मसँग, को मिडिया मलाई थाहा हुनु पऱ्यो, लेटाङको मिडिया को हो मलाई थाहा हुनु पऱ्यो। म त्यस्तो खोजेर हिँड्ने मान्छे त होइन नि त। म एउटा किसानी मान्छे हो, म एउटा गरिबी मान्छे हो, म किसान गरेर खाने मान्छे हो नि त। म कहाँ छ मिडिया, कहाँ छ के, कहाँ के हुँदैछ, म त्यो खोजेर हिँड्ने मान्छे त होइन नि त भाइ। गरौँ ल होइन।
अनि सुन्नुहोस् न, तपाईँको मनमा भित्री मनमा के लाग्छ? हाम्रै मिडिया आएको थियो कि होइन? हामी त निकै टाढा थियौँ होइन, 2-3 घन्टा टाढा थियौँ।
अब होइन हिजो आएको मिडिया भनेपछि त मलाई त सिधा कुरालाई त मैले सिधा रूपले त मैले त तपाईँहरूलाई नै देखेँ नि त।
सम्झेँ नि त बहिनी, त्यो जसले पनि सम्झिने कुरा हो कि।
तपाईँको मनमा चाहिँ यस्तो आशंका चाहिँ लाग्यो कि लागेन?
मलाई लाग्यो, शङ्का लाग्यो,
सुन्नु न एकछिन, जस्तै यस्तो आशंका लाग्यो लागेन होइन, हिजो आएको मिडिया त नआउनु पनि सक्छ अथवा कोही अर्को व्यक्ति पनि होला कि भन्ने खालको सोच आयो कि आएन त्यो खालको?
अरू शत्रु छ मेरो भन्ने लागेको थियो कि थिएन तपाईँलाई?
मलाई त्यस्तो लागेन। मेरो शत्रु कोही पनि छैन अहिलेसम्म, मैले त्यस्तो शत्रु बनाएको छैन। जुन हिजोको त्यो यत्रो सानो कुराले यत्रो इस्यु बनाएको उहाँहरूले हो, उचालेर थेचारेर पछारेर के गरेर होइन, त्यो म जान्दिनँ। अरू कुरो मलाई केही आउँदैन। आज रात गाउँलेहरू हो, आज रातिको घटना मेरो मेन यही हो।
उहाँहरू भनेको को, गाउँलेहरू?
गाउँले।
मेरो ज्यान त एकदम जोखिममा छ। भोलि पनि मलाई त्यसै गरेर आयो भने चाहिँ म त, मेरो त छोरी छोरी छ, छोरा मान्छे त घरमा कोही पनि छैन। मेरो एकजना श्रीमान हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, मेरो छोरीहरू मात्रै छ, म छोरी र म मात्रै छु घरमा। मेरो ज्यान।